चाडपर्वको बेलामा कावासोतीका विभिन्न ठाउँमा खोडखोडे अर्थात लङ्गुर बुर्जा, जुवातास जस्ता कानूनद्वारा वर्जित खेलहरू समेत भइरहेको पाइएको हो। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रमुख एसपी युवराज खड्काले जिल्लाको विभिन्न स्थानबाट खोडखोडे खेल्नेहरूका सामान समातेर नष्ट गरिए पनि आजसम्म कोही व्यक्ति पनि पक्राउ नपरेको बताउनु भएको छ। रेडियो कावासोतीसँग भएको कुराकानीमा एसपी खड्काले त्यस्ता गतिविधि देखिएको स्थानमा प्रहरी पुग्नु अघि नै मानिसहरू भाग्ने गरेकाले कोही पनि पक्राउ नपरेको बताउनु भएको हो। जुवा, तास, खोडखोडे जस्ता खेललाई कानूनले नै वर्जित गरेकोले त्यस्ता खेलहरूमा आफू सहभागी नहुन पनि स्थानीयलाई आग्रह गर्नुभएको छ। साथै त्यस्ता खेल खेलाइएको देखेमा प्रहरीमा सिधै खबर गरेर सहयोग गरिदिनु हुन पनि एसपी खड्काले आह्वान गर्नुभएको छ।
त्यसपछि यस्तो हुन्छ, प्रहरी गएपछि भाग्ने त्यो ऊहरू चाहिँ जुन हुन्छ नि खोखडे प्रयोग गर्न बोरा गोटीहरू चाहिँ धेरै नै गरेका छौँ हामीले, डिस्ट्रोय गरेका छौँ। मान्छे चाहिँ त्यो प्रहरी जाने बित्तिकै भाग्ने कि त्यस्तो हुँदो रहेछ। जसले पनि त्यो विषयमा कम्प्लेन गर्छ भने सिधै प्रहरीमा सूचना दिने भनेर भनिदिनु भयो भने कारवाही गर्नु पनि सजिलो हुन्छ हामीलाई।